धेरैजनाले हामीलाई प्री टेस्टको भ्याकेन्सी कहिले खुल्छ, कहिले खुल्छ भनेर सोधिराख्नु भएको थियो। फाइनल्ली लोकसेवा आयोगले आज प्री टेस्टको भ्याकेन्सी कहिले खुल्छ भनेर भनिदिइसकेको छ है त। सो यही साउनको 6 गते प्री टेस्टको सार्वजनिक संस्थानको चौथो तह र पाँचौँ तहको प्री टेस्टको विज्ञापन खुल्नेवाला छ र हामीले लोकसेवा आयोगको सूचना अधिकारीलाई फोन गरेर पनि सोधेका थियौँ। यो वर्ष अधिकृतको लागि चाहिँ विज्ञापन खुल्दैन है प्री टेस्टको। अधिकृत लेभलको लागि चाहिँ तपाईँ सार्वजनिक संस्थानको इक्जाम दिन चाहनुहुन्छ छैटौँ तह सातौँ तहको लागि भने चाहिँ प्री टेस्ट इक्जाम दिनु पर्दैन। पोहोर चाहिँ चौथो तहको लागि मात्रै थियो भने यो वर्षदेखि अब चौथो तह र पाँचौँ तह दुइटैको लागि हुनेछ र अर्को वर्षदेखि चौथो, पाँचौँ र छैटौँ लागू गर्ने भनेर लोकसेवा आयोगले भनेको छ है। र इम्पोर्टेन्ट कुरा भनेको भ्याकेन्सी कहिले खुल्छ भन्ने कुरा है। भ्याकेन्सी साउनको 6 गते खुल्दैछ प्री टेस्टको। त्यसको इक्जाम चाहिँ असोजको 3 र 4 गते छ। असोजको 3 गते तपाईँको चौथो तहको लागि हुन्छ भने 4 गते तपाईँको पाँचौँ तहको लागि हुन्छ है। यदि त्यो इक्जाम पास गर्नुभयो भने मात्र तपाईँले सरकारी ब्याङ्कहरू, चारवटा सरकारी ब्याङ्क जुन नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेड र नेपाल ब्याङ्क लिमिटेडको इक्जाम दिन पाउनुहुन्छ। 2083 सालमा विज्ञापन खुल्छ नि चौथो तह पाँचौँ तहमा त्यसलाई। र नेपाल विद्युत प्राधिकरण, आयल निगम, नेपाल टेलिकम, क्यान, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जति पनि 104वटा सार्वजनिक संस्थानहरू छन् ती सार्वजनिक संस्थानहरूको चौथो तह र पाँचौँ तहको विज्ञापन खुल्दाखेरि इक्जाम दिने एउटा चाहिँ लाइसेन्स जस्तो पनि हो प्री टेस्ट तपाईँ पास हुने। नर्मली प्री टेस्टमा चाहिँ तपाईँको जीके, आइक्यू र सार्वजनिक संस्थानबाट मल्टिपल चोइस क्वेसनहरू, टिक लगाउने क्वेसनहरू सोध्छ। टोटल फुल मार्क्स चाहिँ 100 हुन्छ भने तपाईँले मात्र 45 लिएर आइदिनु भयो भने पास हुनुहुन्छ। पास भइदिए मात्रै पुग्छ, तपाईँले धेरै मार्क्स पनि ल्याउनु पर्दैन। अब 2 महिना छ, 2 महिनाको टाइम भनेको इनफ टाइम हो है प्री टेस्ट पास हुनको लागि। जीके र आइक्यूको मल्टिपल चोइस क्वेसन मात्रै सोध्ने हो, त्यसकारण टेन्सन लिनु परेन। सो यदि तपाईँ सार्वजनिक संस्थानतर्फ जागिर खान चाहनुहुन्छ, नेपालमै बसेर जनताको सेवा गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि सुनौलो अवसर हुनसक्छ। अब आजैदेखि पढ्न सुरु गर्नु पर्यो है। आज साउनको 1 छ, असोजको 3 र 4 गते इक्जाम हुनेवाला छ है। भनेपछि आजैदेखि पढ्नु सुरु गर्नु पर्यो। हाम्रोमा अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। अनलाइन क्लासको प्री टेस्टको फुल कोर्सको फी जम्मा 2500 रुपियाँ हो, तर यो भिडियो आएको भन्नुभयो भने 2000मा नै तपाईँले अब 2 महिनासम्म लगातार पढ्न पाउनुहुन्छ। पिडिएफ नोट पाउनुहुन्छ, बुक किन्नु परेन। प्रत्येक क्लासको रेकर्डेड भिडियो हाम्रो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। लाइभ क्लास डेली बेलुकामा 2 घन्टादेखि 3 घन्टा हुन्छ। सो क्लासहरू सुरु भइसकेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरा, तपाईँहरूलाई यदि सार्वजनिक संस्थानतिर कुनै इन्ट्रेस्ट छैन, तपाईँलाई खरिदार, सुब्बा, अधिकृत, सङ्घीय लोकसेवाको र प्रदेशतर्फ पनि सातवटै प्रदेशमा चौथो तह, पाँचौँ तह र सातौँ तहको लागि तयारी गर्नुहुन्छ तपाईँ चाहनुहुन्छ भने प्री टेस्ट इक्जामको तपाईँले टेन्सन लिनु पर्दैन है। त्यसको लागि प्री टेस्ट इक्जाम दिनु नै पर्दैन। सो यदि सार्वजनिक संस्थानहरूतर्फ मात्रै तपाईँ जान चाहनुहुन्छ भने त्यो पनि चौथो तह र पाँचौँ तहको लागि हो। छैटौँ तहको फेरि तपाईँले सिधै विज्ञापन खुल्छ। नर्मली चाहिँ कस्तो हुन्छ भन्दा ब्याङ्कहरूको धेरैले सोधिराख्नुहुन्छ। अब प्री टेस्ट इक्जाम खुल्यो, प्री टेस्ट इक्जाम खुलिसकेपछि असोजमा इक्जाम हुन्छ र कार्तिकको पहिलो हप्तातिर रिजल्ट आइहाल्छ। त्यसपछि मङ्सिरबाट चाहिँ ब्याङ्कहरूको र सार्वजनिक संस्थानहरूको पनि विज्ञापन खुल्न थाल्छ है। यो कुरा याद गर्नुहोस् र यही अनुसार तयारी गर्नुहोस्। सबैजनालाई बेस्ट विसेस र क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.